विश्वकै धनाढ्य तथा अमेरिकी सरकारका प्रभावशाली व्यक्ति इलन मस्कको एआई टुल च्याटजीपीटीको मालिक बन्ने सपना तत्कालका लागि पूरा नहुने भएको छ। मस्क नेतृत्वको एक समूहले लोकप्रिय एआई टुल च्याटजीपीटीको प्यारेन्ट कम्पनी ओपन एआई करिब 97.4 अर्ब डलरमा खरिद गर्न प्रस्ताव गरेको थियो। तर मस्क समूहको यो प्रस्ताव ओपन एआईले भने अस्वीकार गरिदिएको the economic टाइम्सले जनाएको छ। ओपन एआईका सीईओमा स्याम अल्टम्यानले ट्रम्पको प्रस्ताव अस्वीकार मात्रै गरेका छैनन्, उल्टै ट्विटर एक्स नै खरिद गर्न प्रस्ताव राखेका छन्। उनले भनेका छन्, धन्यवाद, तर तिमी चाहन्छौ भने 97.74 अर्बमा ट्विटर खरिद गर्छौं। मस्कले सन् 2022मा 44 अर्ब डलरमा ट्विटर खरिद गरेर एक्स बनाएका थिए। मिडिया रिपोर्टका अनुसार मस्क र उनको एआई स्टार्टअप एक्सएआई सहितका केही लगानीकर्ताको समूहले ओपन एआईको स्वामित्व लिँदै यसलाई पुनः गैर नाफामुखी कम्पनीको रूपमा चलाउन खोजिरहेको छ। मस्कका कानूनी प्रतिनिधि मार्को टेबेरोभका अनुसार ओपन एआईलाई यसको परोपकारी उद्देश्यतर्फ फर्काउने उद्देश्यले यो खरिद प्रस्ताव राखिएको थियो। ओपन एआई खरिदको प्रस्ताव राख्नेहरूमा इलन मस्कको एआई स्टार्टअप एक्सएआईका साथै Varenne Capital Group, Velar Management, AT Rates Management, VY Fund, Emmanuel Capital Management र एट पार्टनर भिसी जस्ता लगानीकर्ता रहेका छन्। मस्क र अल्टम्यानले 2015मा संयुक्त रूपमा ओपन एआई स्थापना गरेका थिए। पछि नेतृत्वमा विवाद भएपछि मस्कले 2018मा ओपन एआईको सञ्चालक बोर्डबाट राजीनामा दिएका थिए। त्यस यता ओपन एआईको दिशा र उद्देश्य बारेमा मस्क र अल्टम्यान बीच विवाद जारी नै रहेको छ। मस्कले 2015देखि 2018सम्म ओपन एआईमा करिब 45 मिलियन डलर लगानी गरेका छन्। ओपन एआईका प्रारम्भिक लगानीकर्ता तथा सञ्चालक बोर्डका सदस्य समेत रहेका मस्कले गत वर्ष क्यालिफोर्नियाको राज्य अदालत र संघीय अदालत दुवैमा कम्पनी विरुद्ध मुद्दा दायर गरेका थिए। उनले ओपन एआईले सार्वजनिक हितका लागि सञ्चालन हुने गैर नाफामुखी अनुसन्धान प्रयोगशालाको रूपमा राख्नुपर्ने मूल उद्देश्य त्यागेर नाफा कमाउन लागेको आरोप लगाएका छन्। गत हप्ता मस्क र ओपन एआईका कानूनी टोलीहरू क्यालिफोर्नियाको संघीय अदालतमा आम्ने सामने भएका थिए, जहाँ न्यायाधीशले ओपन एआईलाई नाफामुखी कम्पनीमा परिणत हुनबाट रोक्ने आदेश दिने कि नदिने भन्ने विषयमा छलफल समेत भएको थियो। ओपन एआई एक अमेरिकी कृत्रिम बुद्धिमत्ता अनुसन्धान संस्था हो, जसको स्थापना 2015मा स्याम अल्टम्यान, इलन मस्क र अन्य प्रविधि अग्रणीहरूले गरेका थिए। यसको उद्देश्य सुरक्षित र मानवताका लागि लाभदायक कृत्रिम सामान्य बुद्धिमत्ता विकास गर्नु हो। कम्पनीले च्याटजीपीटी जस्ता चर्चित एआई मोडेलहरू विकास गरेको छ, जसले यसलाई विश्वभरि नै परिचित बनाएको छ। बजार मूल्यको हिसाबले अक्टोबर 2024मा ओपन एआईले 6.6 अर्ब अमेरिकी डलरको लगानी जुटाएको थियो, जसले कम्पनीको मूल्याङ्कनलाई 157 अर्ब डलर पुर्यायो। हालै कम्पनीले 40 अर्ब डलरसम्मको लगानी जुटाउने छलफल गरिरहेको छ, जसले यसको मूल्याङ्कनलाई 340 अर्ब डलरसम्म पुर्याउन सक्नेछ। ओपन एआईको मुख्य लगानीकर्ताहरूमा माइक्रोसफ्ट, थ्राइभ क्यापिटल, खोसला भेन्चर्स र एनभिडिया जस्ता प्रतिष्ठित कम्पनीहरू छन्। ओपन एआईले एआई अनुसन्धान र विकासमा निरन्तर अग्रणी भूमिका खेल्दै आएको छ, जसले यसलाई विश्वकै प्रमुख एआई कम्पनीहरूमध्येमा एक बनाएको छ।